यो सिद्धार्थ ब्याङ्कमा खोलो पर्दैन, हेर्दाखेरि त अब हिँको हिँ जस्तो देखिन्छ। त्यो खोलो अलिकति परबाट गएको छ, यो घरमा नि पर्दैन, यो घरको पल्लो चाहिँ घरमा पर्छ। यसरी खोलो अलि उता गएर अनि यसरी गएपछि अनि लक्ष्मी ब्याङ्कमा पर्छ, अनि लक्ष्मी ब्याङ्कदेखि त्यहाँदेखिको अरू अरू घरहरू पनि पर्छन्। जुन अहिले याकेन्ड यति छ त्यो बाहेक अझ उतापट्टिको अन्नपूर्ण त्यो पनि हो, प्लस हुँदै त्यो बाटो जग्गा गएर सेतो दरबार समेत गएर उता पर किङ्सवे कान्तिपथ त्यहाँसम्म पुग्थ्यो जग्गा, र राजदरबारसँग बिचमा ठ्याप्पै पर्खाल थियो। अनि त्यसरी आएर फनक्क घुमेर आएर फेरि जय नेपाल आइपुगेपछि यत्रो जग्गा थियो। र अब यो जग्गामा टुकुचा बगेको थियो, हामी त अब टुकुचामा छौँ। टुकुचा बगेको टुकुचालाई जुन नारायण हिटी भित्रैबाट आउँथ्यो, पहिले अलि परैबाट आएपछि नारायण हिटीबाट बाहिर निस्किने बेलामा वीर शमशेरकोमा आउने बेलामा त्यहाँ पर्खाल ठुलो अग्लो पर्खाल छ नि, त्यो पर्खाल मुनि यस्तो डन्डीहरू हालेर कोही आउन जान नसक्ने गराइयो। अनि त्यहाँबाट खोलामा यस्तो गुम्बज कभर बनाइयो। त्यो गुम्बज त्यहाँदेखि यहाँसम्म नै छ, अझै पनि गुम्बजको आकार तपाईँ देख्नुहुन्छ। त्यो गुम्बजबाट जस्तै बर्खा आओस् पानी सानी पास भइराखेकै थियो। आखिर त पहिले त माटोकै जोडाइ त हो नि, सिमन्टी होइन। त्यो माटोको जोडाइको जुन गुम्बज हो त्यो गुम्बजमा कालान्तरमा कहिलेकाहीँ धेरै प्रेसरको पानी आउँदाखेरिमा त्यो खोलाको छल्काले हान्यो त्यो वाललाई दाहिने बायाँ हानेपछि त्यहाँको इँटको बिचबाट पानी छल्काले हान्दा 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 पानी छिर्यो। अब उता त्यत्रो गयो ठुलो वाल छ, त्यो वालको उता पानी छिर्यो। अनि पानीले के गर्यो त त्यहाँ भेटेको माटो पगाल्यो, ल्यायो, लग्यो। हुँदा हुँदा उतापट्टि नि खाल्टो भयो, यतापट्टि नि खाल्टो भयो। यहाँ घरहरू थिएन, कुनै पनि थिएन। यो जुन लाइनै यहाँ देख्नु भएको छ, यहाँ त सल्लाहका रुखहरू थिए, अग्ला अग्ला रुखहरू थिए, चमेराहरू टन्न बस्थे। नारायणहिटीमा देख्नु भएको छ नि त्यस्तै किसिमको त्योभन्दा पनि अग्ला अग्ला रुखहरू थिए यहाँदेखिको तिनधारा पाठशालासम्म नै। हामीहरूले पनि लालदरबारकै एउटी बुहारीको जग्गा हामीले किनेको। उनले एउटा बाहुनलाई दान दिएका थिइन्, 1.75 रोपनी जग्गा उनको भागमा पर्या। इन्दु शमशेरकी दुलैले, साना हजुरको बुहारी इन्दु शमशेरको दुलैले। अनि त्यो बाहुनलाई कोट लाउने मन लागेछ, कोट लाउने मन लागेछ, अब जग्गा यही छ। यो चाहिँ के भन्थे भने यो जग्गाको नाउँ खसी पाला। यहाँ पुरानो घर पनि थियो, त्यो अहिले जुन पहेँलो घर छ नि त्यो भएको ठाउँमा एउटा पुरानो पार्टी जस्तो टाइपको घर थियो, टाइप चाहिँ हेर्दाखेरि त्यहाँ खसी पाल्ने अनि बाहिरबाट आएका भरियाहरू ढाक्रेहरू राति बास पनि बस्थे, यसो बाहिरपट्टि खुल्ला पनि थियो, त्यो कसै ढोकासोका नलगाएको बस्थे, राति जान्थे, त्यस्तै थियो। खसी पाला त्यो घरको नाउँ। अब त्यो 14 सालमा पनि त्यो त्यस्तै गरेर भाँसिएको थियो नि, त्यो यहाँसम्म ढोकासम्म आइपुगेको थियो भने खाल्टो। 14 सालपछि अहिले हो भाँचिया। अब त्यो के कसैलाई पनि आइडिया पनि भएन, जग्गा पाए किने, जो जसले पाए किने, धनी धनीहरूले आएर किने, जस्तो भनौँ न खेतानले किन्यो, उसले अरूहरूले नि त्यस्तै त्यस्तैहरूले किने र चाहिँ नि फुरुफुरु घर बनाए। खन्दाखेरि चाहिँ नि खोला भेटियो भने पनि त्यो खोलालाई पनि ओभरल्याप गरेर बनाइदिए, त्यही त हो नि। होइन, जसले किने तिनीहरूले किनबेच हुने चिज किने, घर बनाउनु पास गर्न गएको बेलामा यो पास हुँदैन भनिदिए भए बनाउँदैन थिए। जसले नक्सा पास गरिदियो तिनीहरू दोषी हुन्, नक्सा पास गरी माग्ने त दोषी होइन नि। अनि उसले घर बनायो, त्यहाँ बनाइसकेपछि अहिले आएर चाहिँ नि उसलाई त दोषी भन्न पाइएन नि।
टुकुचाको कुरा गर्दाखेरि सबभन्दा पहिला हामीले विचार गर्नुपर्ने कुरा के थियो भनेदेखि हामी घर बनाउनलाई स्वीकृति दिँदाखेरि हामी के गर्छौँ त भने नापी नक्सा लिन्छौँ। नापी नक्सामा टुकुचा भन्ने खोला देखिँदैन। कहाँबाट देखिँदैन भनेदेखि जे नेपाल चित्रघरको लाइनदेखि तल छाया कम्प्लेक्स अहिले महानगरपालिका बसेको त्यहाँसम्म त्यो नदी देखिने थिएन। त्यो चाहिँ सबै पहिला नै त्यो राम्रोसँग चाहिँ छोपेर राखेको र नक्सामा पनि त्यो नदेखेको हुनाले हामीले सोही अनुरूप घरका नक्साहरू पास गर्ने र त्यही बमोजिम बनाएको देखियो। अब अहिले टुकुचा फेला परेको होइन। एकचोटि कुरा यहाँ धेरै हल्ला चल्यो, टुकुचा फेला पर्यो भनेर। टुकुचा फेला पर्यो, टुकुचा यथावतै छ। अब त्यो कहाँबाट बग्यो, कसरी बग्यो भन्ने कुरा त अब जमिन मुनिको कुरा हामीले भन्न सकिएन। अहिले चाहिँ नि जसो चाहिँ नि देखियो, जसो जे नेपाल चित्रघर अगाडि खनियो, खन्दाखेरि देखियो। अब त्यसमा पनि अहिले त कसो भने टुकुचा खोलालाई पनि 20 मिटर प्लस 4 मिटर 2 मिटर 22 देखि 24 मिटरको चाहिँ नि छोडेर घर बनाउनु पर्छ भन्ने चाहिँ नि जुन निर्णय भयो त्यो निर्णय चाहिँ नि गलत छ भन्ने कुरा यहाँका मान्छेहरूको भनाइ। हाम्रो पनि अब महानगरपालिका छ होइन, महानगरपालिकाले यो विषयमा थाहा नभएको होइन, थाहा छ। उहाँहरूले यस विषयमा केही गर्ला, गर्नुपर्ने हो, तर भइरहेको छैन।
गत साउन 23 गतेको राति चाहिँ बुधबारको राति चाहिँ भत्क्यो होइन। अब त्योभन्दा पहिला पनि त्यहाँ पुवालहरू पर्ने चाहिँ परि नै रहेको थियो, हामीले धेरैचोटि मेन्टेन गऱ्यौँ होइन। त्यसपछि त्यो चाहिँ 23 गते राति भाँसियो, भाँसिएपछि गाडी नै चलाउन नसक्ने गरी भाँसियो। त्यसपछि त्यसको भोलिपल्टै हाम्रो भौतिक पूर्वाधारको मन्त्रीज्यू, सचिवज्यू अनि महानिर्देशक लगायतको टोली हामी सबै गएर त्यसलाई निरीक्षण गऱ्यौँ, अनुगमन गऱ्यौँ र त्यहाँबाट चाहिँ त्यो पुरानो, एकदमै पुरानो कलभर्ट हो, त्यो कलभर्ट चाहिँ लाई खोलाले खोलेको कारणले गर्दाखेरि जगहरू भत्किएर त्यसलाई चाहिँ भत्केको देखिन्छ। अब त्यसलाई चाहिँ हामीले तत्काल रूपमा चाहिँ त्यसलाई खनेर त्यसलाई चाहिँ निकालेर खोलो ओपन गर्ने हो कि भन्ने पनि प्रसङ्ग चलेको थियो। अब त्यस सम्बन्धमा चाहिँ त्यहाँ एक्सपर्टहरू पनि लगेर हामीले देखायौँ, त्यसका विषय विज्ञहरूले पनि गएर हेर्नुभयो। त्यसले गर्दाखेरि अहिले त्यसलाई नखनौँ, त्यसलाई खन्यो भने अहिले कम्तीमा दुईवटा वालहरूले जुन फ्लोलाई रोकिरहेछ, यसलाई खन्यो भने त झन् त्यसले बढी खोल्दै जान्छ, किन भन्दा त्यहाँको माटो एकदमै कमजोर छ। त्यो कमजोर भएको ठाउँमा खनिदियो भने झन् ठुलो डिस्ट्रोय गर्छ भनेर हामीले खनेनौँ, त्यतिकै छोड्यौँ र त्यसको फलस्वरूप अहिलेसम्म त्यसले त्यो थप क्षति केही गरेको छैन नि। यदि हामीले खनिदिएको भए त्यो ठुलो क्षति हुन सक्ने सम्भावना पनि हुन्थ्यो। त्यसैले गर्दा हामीले चाहिँ त्यसलाई त्यतिकै छोड्यौँ। त्यतिकै छोडिसकेपछि अब त्यसलाई तत्काललाई चाहिँ जुन 23 गते भाँसियो, त्यसपछि त्यसको बिचमा डिजाइन पनि गर्नुपर्ने भयो, लगत अनुमान पनि तयार गर्नुपर्ने भयो। ती सबै कुरोहरू तयार पारेर हामीले साउनकै 30 गते सूचना प्रकाशित गऱ्यौँ काम गर्नको लागि होइन, सूचना प्रकाशित गऱ्यौँ। त्यसपछि साउनको 30 गते सूचना निकालिसक्यौँ हामीले, त्यसको ठेक्का आह्वान गरिसक्यौँ। त्यसपछि भदौको 28 गते चाहिँ टेन्डर पनि खोलिसक्यो हामीले होइन, खोलिसक्यो। त्यसपछि त्यसलाई मूल्याङ्कन गरेर 28 गते खोलेको टेन्डरलाई मूल्याङ्कन गरेर 30 गते, सोही महिनाको 30 गते चाहिँ हामीले आशयको सूचना पनि प्रकाशित गरिसक्यौँ त भने प्रकाशित भइसकेको छ। त्यसपछि अब त्यसलाई चाहिँ त्यहाँ 7 दिन लाग्छ, त्यसलाई 7 दिन लागिसकेपछि 5 गते, असोजको 5 गते चाहिँ उसलाई चाहिँ हामीले एउटा चिठी दिन्छौँ, 15 दिनभित्र सम्झौता गर्न आइज भनेर। अनि त्यो 15 दिनभित्र त्यो सम्झौता गर्न आउनुपर्ने हुन्छ। त्यसपछि सम्झौता गर्छौँ, त्यसपछि सम्झौता गरिसकेपछि त्यो काम चाहिँ सुरु हुन्छ। विज्ञहरूको टोलीले के भन्यो भने यसलाई थप नखोलौँ है, यसलाई खोलेर ओपन गर्ने कि भन्ने पनि थियो एउटा बहस होइन। त्यसलाई थप क्षति हुन्छ, किन भन्दा अहिले त त्यत्रो ठुल्ठुलो वालहरू लगाएको छ होइन, त्यो वालले रोकिरहेको छ। अनि स्ल्याब छ, स्ल्याब एकैचोटि झ्वास्स बस्दैन, त्यो केही न केही कहीँ न कहीँ अडिन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ नगरौँ भनेको त्यो देखियो नि, अब त त्यो जाँदैन, थप क्षति हुँदैन। न्यु रोडमा पनि रातारात कसरी बनेको, भदौको 12 गते न्यु रोड खनिएको, भदौको असारमा गएर त्यो पिच भएको क्या। त्यो 15-20 दिनको बिचमा हामीले 4वटा चिठी लेखेछ महानगरलाई, तपाईँले 7 दिनभित्र पुनर्स्थापना गरिदिनु होला, 3 दिनभित्र गरिदिनु होला, नगरे हामी गर्छौँ भनेर त्यो लेखेको उहाँहरूले देख्नुहुन्न, त्यो देख्छ नि हुन्न। रातारात रातारात रात पनि गरे होइन, दिउँसै गरे हो त त्यो, रातारात कहाँ गरेर त्यहाँ खनेको 25 दिनपछि पिच भएको छ त्यहाँ, अनि रातारात हुन्छ त्यस्तो होइन। चाहिँ त्यो जस्तै सबी भन्ने हुन्छ नि, सबै नारायणघाट बुटोलको बाटो देखाउने अनि यहाँ कहाँ गयो भन्ने कहाँ नियम हुन्छ नि त, होइन र गर्ने। त्यहाँ रात एकै दिन गएर गरे होइन कि त्यहाँ पनि अराजक कुरा गर्ने हो भने महानगरसँग पनि छ होइन, अराजकै कुरा गर्ने भने हामी अराजक कुरा गर्न चाहन्नौँ। किनभने अब न्यु रोडको केसलाई लिएर महानगरले आफ्नो रोड भनिरहेको बेला यो बेला महानगरले बनाए हुन्छ भनेर भन्थ्यौँ नि हामीले भन्दैनौँ कहिले, किनभने त हाम्रो जेरो सिटीभित्र छ, हाम्रो कार्यक्षेत्रभित्र छ, हामी महानगरलाई बनाउनुहोस् भन्दैनौँ। त्यो हामी आफै डे वानमै महानगरसँग सम्पर्क भएको थियो कि यो के गर्ने भन्दा हामी बनाउँछौँ, किन भन्दा हाम्रो क्षेत्र हो, हामी बनाउँछौँ भनेर भनेको छ। उहाँले पनि सडक विभागले बनाउँछ भन्नुभएको छ, उहाँ त्यसमा कन्भिन्स हुनुहुन्छ, त्यसमा केही छैन, त्यो बाहिर आए जस्तो त्यो केही छैन। अब त्यो एक थरीले धमिलो पानीमा माछा मार्नेहरूले मारिरहेछन्, हामीलाई त्यसमा आपत्ति पनि छैन।